बाइलाइनका साथमा।
RMC Cement.
नमस्कार, हामी बाइलाइनबाट सञ्चार सञ्जालको राष्ट्रिय शरीर बनाउँछौँ र सदा गतिशील रहन्छौँ। समय चक्रमा अनेक घटना हुन्छन्, तर आजको घटनाले भोलिको आगमन रोक्न सक्दैन। भविष्यको उज्यालो छेक्ने कुनै पर्दा हुँदैन। विगतका घटनामा घोरिने मात्र होइन, समाजमा निकासको बाटो उद्घाटन गर्न तम तयार। बाइलाइन। सत्ता, शक्ति र पहुँच भएपछि अरूलाई पेलपाल गर्ने, गोलमाल गर्ने, बदमासी भए पनि ढाकछोप गर्ने संस्कृति सबैतिर विकास भएको देखिन्छ। यसको अभ्यास अब सडकदेखि सदनसम्म पनि देखिन थाल्यो भन्दा अन्यथा नहुने भएको छ। गरिमा, मर्यादा, हैसियत, सद्भाव, सहकार्य बिर्सेर पेलेर जाने नीतिमा सबै देखिन्छन्। थाहा छैन यो अधैर्यताको औषधि के हो, कहाँ पुगेपछि चेत फिर्छ नेपाली जनमनलाई। यति भनेपछि आजको विषयवस्तुमा लागौँ। 3 नम्बर प्रदेशको विकसित जिल्ला हो चितवन। चितवनको कालिका नगरपालिका, त्यहाँ खानेपानीको मुहानको पानी नै सुक्ने गरी एउटा उद्योग खोलिएको छ। उद्योग खुल्दा त बस्ती रमाउनु पर्ने हो, अवसर हुन्छ, रोजगारी हुन्छ। तर चलन यस्तो आयो कि बालुवा धुने, ब्लक बनाउने उद्योग दर्ता गर्ने र चलाउने क्रसर उद्योग। त्यही क्रसर उद्योगमा पनि हुने खाने उद्योगी व्यापारीको पहुँच र सिङ्गो बस्तीका 700 परिवारको पानीको मुहान नै सुकेपछि एउटा क्रसर उद्योगका कारण कतै बसाइँ सर्नु पर्ने पो हो कि भन्ने पिरलो। चितवनको कालिका नगरपालिका वडा नम्बर 8 जुटपानी बजार नजिकै रहेको दुईवटा खानेपानीको मुहान सुकेको छ। मुहानसँगै क्रसर उद्योग सञ्चालनको तयारी भएपछि मुहान सुकेको हो। चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुवाडी अध्यक्ष रहेको जय कामना कङ्क्रिट उद्योगले अनुमति नलिई सञ्चालन गर्न लागेको क्रसर उद्योगका कारण 700 परिवारको पानीको मुहान सुकेको छ।
शुद्ध पिउने पानी नागरिकको नैसर्गिक अधिकार हो। पानी मानव जीवनमा अति आवश्यक वस्तु हो। पानी बिनाको जीवन परिकल्पना गर्न सकिँदैन। पानीको समस्या भएका ठाउँमा सरकार तथा विभिन्न संघ संस्थाले स्थानीयलाई शुद्ध पिउने पानी पुर्याउने काम गरिरहेको छ। जीवन चल्ने पहिलो आधार पानी नै हो। तर चितवनमा भने उद्योग चलाउने बहानामा केही हुने खाने र उद्योगी व्यापारीकै समूहले जनताको पानीको मुहान नै सुकाइदिएको छ। खानेपानीको मुहान नजिकै क्रसर उद्योग सञ्चालनको संरचना बनाइँदा खानेपानीको मुहान सुकेपछि बस्तीमा बस्ने या बसाई सर्ने भन्ने पिरलोले घर गरेको छ। 24 घण्टा पानी आउने मुहान भएको बस्तीमा अहिले नै दैनिक 4 घण्टा पानी नआएपछि यस्तो बस्तीमा कसरी बस्ने? प्रसङ्ग हो चितवनको कालिका नगरपालिका वडा नम्बर 8 जुटपानी बजार नजिकै रहेको दुईवटा खानेपानी मुहानको। मुहानसँगै क्रसर उद्योग सञ्चालनका लागि निर्माण गरिएको भौतिक संरचना तथा उत्खननका कारण खानेपानीको मुहान सुकेको छ। चितवन उद्योग वाणिज्य सङ्घका अध्यक्ष भेषराज दुवारी अध्यक्ष रहेको जय मनोकामना कंक्रिट उद्योगले अनुमति नै नलिई सञ्चालन गर्न लागेको क्रसर उद्योगले अवैध उत्खनन र डम्पिङ गर्दा पानीको मुहान सुकेको हो। मुहान सुकेपछि बाँसघारी मझुवा बुलबुले खानेपानी उपभोक्ता समूह र मझुवा बुलबुले खानेपानी उपभोक्ता समूहका उपभोक्ता खानेपानीको अभाव झेलिरहेका छन्। मुहानसँगै संरचना निर्माण गरेका कारण खोलाबाट थिग्रिएर मुहानमा आउने पानी पुनः खोलामा नै फिर्ता गएको छ।
देखेको समस्या भनेको यहाँनिर अब हाम्रो यो मझुवा बुलबुलेको र बाँसघारी बुलबुलेको एउटा यो दुईटाको मुहान थियो यहाँनिर। यो चाहिँ के अरे उहाँ यो हामीले 4 फिट हाम्रो पानी चाहिँ 4 फिटमा आउने थियो। आएर हामीले चाहिँ यो बोगो पानी जमिनभित्र पनि छिरुवा पानी त्यो चाहिँ हामीले खाइराखेका थियौँ। उहाँहरूले चाहिँ भनौँ न अब यो क्रसर उद्योगवालाले चाहिँ यो आएर यहाँनिर 7 फिट जति गहिरो खनिदियो। त्यहाँ चाहिँ त्यो भएको हुनाले पानी चाहिँ के भयो भने त्यो छिरे पानी भन्दा हाम्रो 4 फिट आएको पानी उहाँले 7 फिट खनिदिँदाखेरि त हाम्रो पानी छिरेर गएको हो। मतलब त्यसको चाहिँ अब अहिले चाहिँ गएर चाहिँ अब त्यो पानी छिरेर गइसकेपछि हाम्रोपट्टि मुहानतिर चाहिँ पानी जान साह्रै गाह्रो भयो। अनि एउटा खाल्टो खनिकन नि त्यो चाहिँ पुर्दाखेरि नै पानी नचढेकै हो। नचढेर अहिले हाम्रो चाहिँ पानी सुक्खा छ।
मझुवा बुलबुले खानेपानी उपभोक्ता समूह र बाँसघारी मझुवा बुलबुले खानेपानी उपभोक्ता समूहले कालिका नगरपालिकाका 700 घरधुरी तथा 2वटा विद्यालयलाई खानेपानी उपलब्ध गराउँदै आएको थियो।
गाउँमा जडान गरिएको धारामा पानी आउन छाडेपछि मात्रै क्रसर उद्योगका कारण पानी सुकेको गाउँलेले भेउ पाए।
क्रसरले अब के बनाउन हो भने यहाँ 7वटा रिङको चाहिँ 7वटा पिलर गाडेर खाडल खनेर चाहिँ त्यहाँ पिलर भर्यो। त्यो दिनबाट पानी सुक्यो। हामी किन पानी सुक्यो भनेर खोज्दै आउँदाखेरि पानी ठाउँ ठाउँमा बाटोमा हेर्दै आउँदाखेरि यहाँ खनेर पिलर गाडे देखियो। यसैको कारणले सुकेको भन्ने हामीले अनुमान गऱ्यौँ।
कालिका नगरपालिका वडा नम्बर 8 जुटपानी बजार नजिकैको खानेपानी मुहानबाट 2061देखि कालिका 6 र 7 का नागरिकले खानेपानी उपभोग गर्दै आएका थिए। पानीको मुहान सुकेपछि गाउँमा पानीको हाहाकार नै भएको छ।
पानी खान नपाएपछि धेरै नै भयो नि। पानी सबभन्दा ठुलो पानी चिज हो। हामीलाई पानी खान नपाएपछि हामीलाई धेरै सबै कुराको समस्या पऱ्यो नि।
अहिले यहाँ पानी नआउँदाखेरि चाहिँ पानी कता कता ल्याउनु पर्छ, के गरेर चाहिँ पानीको व्यवस्था गर्नु?
हामी कहिले जुटपानी पुग्नुपर्छ, कहिले अब कतै माथितिर कतैतिर पानी आखान लिएर आउने, नभए जुटपानी पुग्ने, साइकलमा पानी लिएर गएर, कहिले साइकल नजाने मान्छे डोकोमा पानी गाडी लिएर गएर लिएर आउँछन्।
करिब 15 कट्ठा क्षेत्रफलमा फैलिएको उद्योगमा डम्पिङको बालुवा, गिट्टी, ढुङ्गा र भवनको जग हेर्दा क्रसर उद्योग नै सञ्चालन गर्न लागेको प्रश्न हुन्छ। ब्लक उद्योग राख्ने भन्दै वडाबाट अनुमति लिएर क्रसर उद्योगको संरचना निर्माण गर्न लागेकै कारण जनप्रतिनिधि समेत रुष्ट छन्।
कालिका नगरपालिका वडा नम्बर 8 मा रहेको मुहानबाट कालिका नगरपालिकाको मजुवा बुलबुले खानेपानी उपभोक्ता समिति र बाँसघारी मजुवा उपभोक्ता समितिका गरी करिब 800 परिवार लाभान्वित हुँदै आएका थिए। पानीको मुहान भएको स्थानमा क्रसर उद्योगका लागि विभिन्न संरचना निर्माण गर्दा पानीको मुहान सुकेपछि विद्यालयसहित स्थानीय बासिन्दाहरू शुद्ध पिउने पानीबाट वञ्चित भएका छन्। सो समस्याको समाधानको लागि जिल्ला समन्वय समितिबाट समेत अनुगमन भएको छ। अनुगमनको क्रममा सो क्रसर उद्योग बन्द गर्ने निर्णयसँगै स्थानीय उपभोक्ताहरूलाई शुद्ध पिउने पानी उपलब्ध गराउनको लागि पहल गर्नका लागि निर्देशन दिइएको छ। आनन्द पोखरेल, चितवन।
15 कट्ठा क्षेत्रफलमा फैलिएको उद्योगकै कारण 700 परिवार समस्यामा परेको छ चितवनको कालिका नगरपालिकामा। 2059मा फन्ड बोर्ड नेपालको सहयोगमा स्थानीयको आर्थिक र जनश्रमदानमा खानेपानीको मुहान निर्माण भएको हो। 2061देखि व्यवस्थित रूपमा पानी वितरण हुँदै आएको थियो। क्रसर उद्योग निर्माणका लागि फाउन्डेसन खन्दा नै पानीको मुहान सुकेपछि पानीकै लागि बसाइँ सर्नु पर्ने पो हो कि पीडा र त्रास छ सिङ्गो 700 परिवारको बस्तीमा।
चितवनको कालिका नगरपालिका स्थित जुटपानी नजिकै रहेको खोला किनारमा जयकामना कंक्रिट उद्योगको नाममा दर्ता बिना क्रसर उद्योग सञ्चालन हुन लागेको छ। पछिल्लो समय जताततै बालुवा धुने, ब्लक बनाउने भनेर घरेलु उद्योगका रूपमा स्थापित उद्योगहरूले क्रसर चलाउनु नयाँ नौलो होइन। अझ चितवन जस्तो पढेलेखेको बस्ती भएको जिल्लामा र उद्योग संघकै अध्यक्षको नेतृत्वमा यस्तो बदमासी भइरहँदा वडाबाट अनुमति लिइएको छ सामान्य उद्योग भनेर। पानीको मुहान सुकेपछि कालिका नगरपालिकाका नागरिक शुद्ध खानेपानीबाट वञ्चित भएका छन्। ब्लक उद्योगका लागि स्वीकृति लिएर शक्तिका आडमा अवैध क्रसर सञ्चालन गर्न खोजेको स्थानीयले आरोप लगाएका छन्। पानीको हाहाकार भएपछि स्थानीय आक्रोशित भएका छन् भने चौतर्फी विरोध भएको छ। 2061मा यहाँबाट खानेपानी वितरण गरेपछि 24 घण्टा पानी आपूर्ति हुँदै आएको स्थानीय बताउँछन्। यसअघि बीचमा कुनै पनि समयमा पानी सुकेको घटना थिएन।
हामीले पानी खाने ठाउँमा तेल खाएर भएन। तेल भए हामी पाकेटमा तेल छ, जान्छौँ, किन्छौँ, ल्याउँछौँ, खान्छौँ। हामी त केही समय त हामी आफ्नो गुजारा त गर्न सकि नै रहेका छौँ, होइन र? पानी नै खानु पर्यो। यो पानीलाई चाहिँ अरू आल्याङ टाल्याङ कुरा भन्दा पनि यो पानीमा बोरिङ आज खनिदिन्छु, भोलि खनिदिन्छु, पर्सि खनिदिन्छु भन्दा पनि तत्कालीन बोरिङको काम चाहिँ हाम्रा यी उद्योगिक कर्मी साथीहरूले चाहिँ अगाडि त्यो बढाउनु पर्यो।
खानेपानीको मुहान नजिकै संरचना निर्माण गरेका कारण खानेपानीको मुहान सुकेको भन्नेमा उद्योगीहरू भने सहमत देखिँदैनन्। तर स्थानीयको भनाइमा पानी मुहानमा नगई खोलामा गएको प्रष्ट देखिन्छ। पानीको मुहान नजिकै खन्नै नहुने ठाउँमा खनेका कारण पानीको मुहान सुकेको हो। उद्योग सञ्चालकहरूले सो ठाउँमा खानेपानीको मुहान छ भन्ने जानकारी समेत नभएको बताउँछन्। हुने खानेको रवाफै अर्को, प्रकृति दोहन भइरहँदा पनि जवाफै चर्को।
हामीले खन्दा नै सुक्यो भनेर 100% त्यो चाहिँ होइन, तर केही कारण चाहिँ हाम्रो पनि हुनसक्छ र यहाँ अन्य विविध कारणहरू जोडेका छन् सर। जस्तो एउटा मौसमको कारणले अहिले सबै ठाउँको पानीको लेयरहरू घटेका छन्। म आफैले प्रयोग गर्ने पानी पनि हाम्रो 24 घन्टा आइरहेको थियो, अहिले हामीले चाहिँ कलेक्सन गरेर 4 घन्टा मात्रै खोलेर चलाउँछौँ। अन्य चापाकलहरू पनि सुकेका छन् अनि यहाँ अरू अरू ठाउँका नि मुहानहरू कम भएको छन्, यसको पनि लिएर अरू कारणले पनि घटेको होला। अब हामीले खनेको कारणले नि केही यसलाई असर पर्यो होला भन्न सकिन्छ।
खानेपानीको मुहान नै सुकेर हाहाकार मचिएपछि कतिपयले त आफन्तसँग गुहार मागेर भए पनि पानी आपूर्ति गर्दै आएका छन्। पानीको समस्या आएका ठाउँका बासिन्दा छिमेकी गाउँमा गएर भए पनि पानी लिएर आउने गरेका छन् भने केही व्यक्तिलाई आफन्तले अटो रिक्सामा पानी ल्याइदिएको समेत देखिन्छ। करिब 6 किलोमिटर परबाट बोतलमा पानी भरेर समेत अटो रिक्सा मार्फत आफन्तका घरमा खानेपानी पुर्याउने गरेका छन्।
यो दिदी घरको यहाँ धारामा पानी नआएर धेरै दिन भइसक्यो र पानी नआएको भएर मैले चाहिँ यो बोतलहरू सबै खोजेर टाढीबाट मेरो घरबाट मेरो दिदीकोमा पानी खान नपाएर मैले बोतलहरू पानी भरेर अटोमा ल्याइदिएको छु अहिले।
2059 सालमा फनबोर्ड नेपालको सहयोगमा स्थानीयको आर्थिक र श्रमदानबाट खानेपानीको मुहान निर्माण गरेपछि 2061मा व्यवस्थित रूपमा पानीको वितरण हुँदै आएको थियो। क्रसर निर्माणका लागि फाउन्डेसन खन्दा पानीको मुहान नै सुकेको जनप्रतिनिधिको बुझाइ छ। पानीको हाहाकार मचिएपछि त्यस क्षेत्रमा क्रसर उद्योग सञ्चालनका लागि रोक लगाइएको छ।
जतिखेर मलाई चाहिँ उहाँहरूले जानकारी दिनुभयो उपभोक्ताहरूले, म वडा कार्यालयमा थिएँ, म तत्काल मैले चाहिँ त्यहाँ आउन प्रयास गरेँ, मैले भ्याइनँ र भोलिपल्ट म चाहिँ यहाँ आउँदाखेरि यहाँको अवस्था हेर्दाखेरि उपभोक्ताहरू पानी खान नपाएर व्याकुल अवस्थामा रहेको, उहाँहरू अत्यन्त चिन्तित र अनि त्यसपछि त्यो चाहिँ यो चाहिँ खाल्टो खन्दाखेरि चाहिँ यो चाहिँ जुन यो चाहिँ पिल्लरहरूको खाल्टो खन्दाखेरि पानी सुकेको भन्ने कुराहरू भइसकेपछि मलाई चाहिँ यो चाहिँ एकदम अत्यन्तै अलि बढी चाहिँ यो त्यो यसको कारणले भएको हो भन्ने कुरा लागेर मैले चाहिँ यो अहिले बन्द गर्नुहोस्, छलफल गरेर पछि मात्रै तपाईँले सञ्चालन गर्ने के गर्ने पछिल्लो चरण हुन्छ, अहिले यो बन्द गर्दा राम्रो हुन्छ भनेर मैले भनेको।
कालिका नगरपालिका वडा नम्बर 6, 7 र 1 खानेपानीका लागि समस्याग्रस्त क्षेत्र हुन्। यी वडाका वडावासी अहिले पनि स्वच्छ खानेपानी नपाएर समस्या खेपिरहेका छन्।
चितवनको कालिका नगरपालिका वडा नम्बर 6, 7 र 1 खानेपानीका लागि समस्याग्रस्त क्षेत्र हुन्। स्वच्छ खानेपानी नपाएर समस्या खेपिरहेको बस्तीमा छिर्यो चितवनकै उद्योगी नेताहरूको क्रसर र भएको पानीको मूल पनि सुक्यो। यतिखेर क्रसर उद्योगमा ठूला राजनीतिक दलका पहुँचवाला व्यक्तिको लगानी छ। चितवन उद्योग सङ्घका अध्यक्ष बेसराज दुवाडीसहित बलराम शर्मा खनाल, परशुराम घिमिरे, शिव थापा, प्रहलाद सापकोटा, गुणराज दवाडी, पूर्णबहादुर अम्गाई, एकेश भण्डारी र राजेन्द्र ढुङ्गानाको लगानी उद्योगमा छ। ब्लक उद्योग भनेर अनुमति लिएको छ र क्रसर उद्योग चलाउन खोजिँदैछ।
पानीको मुहान नजिकै क्रसर उद्योग सञ्चालनका लागि संरचना बनाउँदा खानेपानीको मुहान सुकेको गुनासोपछि जनप्रतिनिधिले अनुगमन गरे। जिल्ला समन्वयन समिति चितवनका प्रमुख कृष्ण कुमार डल्लाकोटीको नेतृत्वमा अनुगमन गरिएको हो। क्रसर उद्योग सञ्चालनका लागि तयार गरिएको संरचनाका कारण नै बस्तीमा पानीको मुहान सुकेको अनुगमन टोलीको पनि निष्कर्ष छ। कुनै पनि स्थानमा उद्योग स्थापना हुँदा खोला नाला, नदी, बस्तीको आधारमा मापदण्ड बनाइएकाले त्यसअनुसार स्थापना हुनुपर्ने जनप्रतिनिधि बताउँछन्।
होइन, अनुगमन गर्दाखेरि जुन यहाँ उद्योग एउटा सञ्चालन हुँदैछ त्यो उद्योगको पूर्व त्यहाँको फाउन्डेसन तयार गर्दाखेरि नै एउटा पानीको मुहान सुकेको पाइयो होइन। त्यहाँ सुकेर यो खोलाको छेउमा चाहिँ पानी बगिरहेको पाइएको छ। र कुनै पनि उद्योगहरू सञ्चालन गर्दाखेरि उद्योगको अनुमति लिँदाखेरि पानीका मुहानहरू, प्राकृतिक स्रोतहरू अथवा गाउँ बस्तीहरू, खोला नाला किनार सब जुन एउटा मापदण्ड छ, मापदण्ड अनुकूल मापदण्डको आधारमा उद्योग स्थापना हुन्छ र समाजलाई पर्ने असर पार्ने हिसाबले कुनै पनि उद्योगहरू सञ्चालन हुन सक्दैन, त्यो उद्योग दर्ता हुँदैन। र यहाँ चाहिँ अब यो सबभन्दा महत्त्वपूर्ण विषय पानीको मुहान रहेछ। पानीको मुहानै सुक्ने गरी फेरि अनुमति प्राप्त पनि भएको देखिएन। भर्खर यो अनुमति प्रोसेसमै, उद्योग दर्ताको प्रोसेसमै रहेको अवस्थामै उद्योग सञ्चालनको अवस्थामा पाइयो। यो चाहिँ यो विधि सम्मत छैन।
खानेपानीको धारामा पानी नआएपछि नजिकैको मन्दिरमा भएको इनारको पानी मोटरले तानेर पिउन बाहेक अन्य कामका लागि प्रयोग हुँदै आएको छ। क्रसर उद्योग चलाउनेले नजिकै मुहान रहेको खानेपानी उपभोक्ता समितिलाई जानकारी नै नदिएर संरचना बनाएको उपभोक्ताको आरोप छ। राजनैतिक रूपमा क्रसर उद्योगमा पहुँचवालाको संलग्नता रहेकाले उनीहरूले पानीको मुहानबारे खुलेर बोल्न आँट गर्न नसकेको स्थानीय बताउँछन्। कुनै पनि उद्योग धन्दा जनताभन्दा ठूलो हुन नसक्ने राजनीतिक दलका प्रतिनिधि बताउँछन्।
सबैभन्दा पहिला त यो यहाँ यो उद्योगले गर्दाखेरि यहाँ खानेपानीको मुहान जो 750 भन्दा बढी घरधुरी रहेको जनसङ्ख्या रहेको घरधुरीको जनसङ्ख्या रहेको ठाउँ जुन सुक्खा परेको छ, दुईवटा माध्यमिक विद्यालय अन्तर्गत रहेका विद्यालयले खाने पिउने पानीको व्यवस्था भएको ठाउँको मुहान आज सुक्खा भएको छ। यो कारणले कुनै पनि उद्योग धन्दा जनताभन्दा ठुलो हुन सक्दैन। त्यो कारणले म यहाँको स्थानीयवासी पनि हुनुको नाताले र पहिला के हो भने यसको विकल्प कसले गर्ने, खानेपानीको विकल्प के हो, त्योभन्दा ठुलो के हो भन्दा खानेपानीसँग सहमति नभइकन यहाँ उद्योग धन्दा खोल्ने अनुमति कसले दियो? त्यो कारणले यो न उद्योग धन्दावालाले अनुमति पनि लिएको छैन, उद्योग धन्दा सञ्चालन के गर्न लाग्यो भन्ने कुरा अनुमति पनि छैन। अनि मान्छेको खानेपानी 20 दिन भइसक्यो मान्छेको खानेपानीको मुहान सुकेको।
क्रसर उद्योगमा ठूला राजनीतिक दलका पहुँचवाला व्यक्तिको लगानी छ। क्रसर उद्योगमा चितवन उद्योग सङ्घका अध्यक्ष भेषराज दुबाडी सहित बलराम शर्मा खनाल, परशुराम घिमिरे, शिव थापा, प्रहलाद सापकोटा, गुणराज दवाडी, पूर्णबहादुर अमगाई, एकेश भण्डारी र राजेन्द्र ढुङ्गेलको लगानी रहेको छ। ब्लक उद्योग भनेर अनुमति लिएर क्रसर उद्योगको संरचना तयार पारेको कालिका नगरपालिकाका नगर प्रमुख बताउँछन्। क्रसर सञ्चालकले उपभोक्तालाई खानेपानीको अर्को विकल्प खोजिदिनुपर्ने नगर प्रमुखको भनाइ छ।
वडा अध्यक्षलाई चाहिँ सोधेँ होइन, सिपारिसको कुरा के के हो भनेपछि उहाँहरूले चाहिँ यो ब्लक उद्योग भनेर चाहिँ दर्ता गर्नुभएको रहेछ र यो क्रसरको लागि फेरि हामीले दिने अनुमति पनि हामीसँग छैन। अनि यो पानी सुकेपछि म अस्ति काठमाडौँ थिएँ, म तुरुन्त फर्केर आएर हेरेपछि अब हामीले यहाँ बसेर छलफल गरेर प्राविधिकहरू बोलाएर देखाउने कामहरू पनि भयो र अब सकेसम्म यो पानीलाई फेरि पुनः ताजगी गरेर ल्याउन सकिन्छ सकिन्न होइन, पुनः जीवित गराउनु पर्नेछ, सकेन भने विकल्प के हुन्छ भन्ने विषयमा प्राविधिकहरूसँग बसेर हामीले छलफल गरिरहेछौँ।
क्रसर सञ्चालन गर्न लागि ठाउँ मापदण्ड विपरीत छ। प्रदेश 3 सरकारको नदीजन्य पदार्थ सङ्कलन र उपयोग सम्बन्धी कार्यविधिमा नदी खोलाको किनारबाट पहाडमा 300 मिटर र तराईमा 500 मिटर पर क्रसर उद्योग सञ्चालन गर्नुपर्छ भनिएको छ। हाइटेन्सन लाइनबाट 100 मिटर पर हुनुपर्छ, तर क्रसर उद्योग कायर खोला नजिकै तथा हाइटेन्सन लाइनसँगै रहेको छ।
कालिका नगरपालिका वडा नम्बर 8मा खानेपानीको मुहान रहेको ठाउँमा क्रसर उद्योग सञ्चालनको लागि संरचना तयार गर्दा उक्त स्थानमा रहेको पानीको मुहान सुकेको छ। पानीको मुहान सुक्दाखेरि यहाँका स्थानीय बासिन्दाहरू काकाकुल जस्तै भएका छन्। यो समस्या समाधानको लागि स्थानीय जनप्रतिनिधिले तत्काल समस्याको समाधान गरून्। आनन्द पोखरेल, चितवन।
कालिका नगरपालिकाका प्रमुखकै भनाइ देखायौँ। जनप्रतिनिधिहरू पनि यस्तो ठूलो बदमासी बाहिर आएपछि मात्र थाहा पाउने संयन्त्रमा छन्। अर्थात् ओडाबाटै अनुमति लिए हुने उद्योगहरू खुलेका छन् धमाधम। ओडा कार्यालयले अनुमति दिँदा बस्तीमा प्रभाव पर्छ कि पर्दैन भनेर सोधीखोजी पनि गर्दैन। जनप्रतिनिधि र कर्मचारी मिलेपछि शक्तिको आडमा प्रशासन हातमा लिएर प्रकृति दोहन उद्योग चलाउनेहरूलाई नेपाल अलि फलिफाप हुन थालेको केही वर्ष भएको छ। यही मौकामा 700 परिवारको बस्ती नै मरुभूमि हुने गरी एउटा उद्योग चल्न खोज्दा चितवनका राजनीतिक दलहरू कित्ता कित्तामा उभिएका छन्। यस्तो उद्योग जुरुक्क उचालेर फाल्न सक्ने सङ्घीयता र अधिकार सम्पन्न जनप्रतिनिधि भएको स्थानीय सरकार चाहिएको छ जनतालाई। आफैले कानुन बनाएर लागू गर्न सक्ने हैसियत भए पनि किन स्थानीय सरकार कमजोर भयो? हामी यो प्रकरणको थप फलोअप गरिरहनेछौँ। 700 परिवारको पानीको मूल सुकाउनु चान्चुने अपराध होइन, पक्कै पनि। जनताद्वारा जनताका लागि प्रसारित जनता टेलिभिजनका सबै कार्यक्रमहरू तपाईँ janatasamachar.com पढ्न र हेर्न सक्नुहुनेछ। यसका साथै तपाईँ हामीलाई जनता टेलिभिजनको TYGFमा 24 घण्टा प्रतिक्रिया, सल्लाह र सुझाव दिन सक्नुहुनेछ। जनभावनामा सदरमुकाम र सुदूर भन्ने शब्द हुँदैन। मुलुकको माटो जहाँ छोए पनि राष्ट्र एकैचोटि जागरुक हुन्छ। यो दूरीविहीन आचरण नै समाचार हो। बाइलाइन अर्थात् जिम्मेवार पत्रकारिता। राज्य दृष्टिमा देशभित्र दूरी हुँदैन। नमस्कार।
बाइलाइनका साथमा।
RMC Cement.